साथीहरू, अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेको तीनवटा आइपिओ सेयरहरू Nepal micro insurance company, Crest micro life insurance company र ओम मेगाश्री फार्मास्युटिकल्स लिमिटेड, यी तिनैवटा आइपिओको आज कति किता कारोबार भयो, आज यसको मूल्य कति पुग्यो र आजसम्म कारोबार हुँदा कतिौँ दिन कारोबार भयो, टोटलमा कति किता कारोबार भयो, यी सम्पूर्ण कुराहरूको बारेमा जानकारी दिन गइरहेको छु। भिडियोलाई नछुटाइकन अन्तिमसम्म हेर्नुहोला। र साथीहरू, यदि तपाईँहरू पनि यस्तै यो आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईँहरू पनि त्यस्ता अपडेटहरू आउने बित्तिकै जान्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। र साथीहरू, आउनु सब ढिला नगरी आजको यो टपिकतर्फ लागिहालौँ। साथीहरू, अहिले सेकेन्डरी मार्केटमा तीनवटा आइपिओको कारोबार भइरहेको छ। अब ती तिनैवटा कम्पनीहरूको कुन कम्पनीको कति मूल्य पुग्यो, आज कति किता कारोबार भयो, आजसम्म टोटल कति किता कारोबार भयो र आज कतिौँ दिन कारोबार हुँदा मूल्य कति पुग्यो, एकपटक जानकारी लिउँ है त। सबैभन्दा पहिला ओम मेगाश्री फार्मास्युटिकल्स लिमिटेडको आइपिओबाट जानकारी लिउँ। अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेको आइपिओ मध्ये ओम मेगाश्री फार्मास्युटिकल्स लिमिटेडको आइपिओ पनि सेकेन्डरी मार्केटमा कारोबार भइरहेको छ। यो कम्पनीको चाहिँ आज जेठको 1 गतेसम्म कारोबार हुँदा 9औं दिनसम्म कारोबार भएको छ र आज 9औं दिनमा कारोबार हुँदा 460 किता कारोबार भएको छ आज टोटल र यसको मूल्य कति पुग्यो त 636 रुपैयाँ 20 पैसा पुगेको छ। यसरी आज 9औं दिनमा कारोबार हुँदा 636 रुपैयाँ 20 पैसा यसको मूल्य पुगेको छ। 9 दिनसम्म प्रत्येक दिन यसमा पोजिटिभ सर्किट लागेर मूल्य बढिरहेको छ। आज 9औं दिनको कारोबारमा पनि यसमा पोजिटिभ सर्किट लागेको छ र आज 460 किता भयो, 636 रुपैयाँ 20 पैसा यसको सेयर मूल्य पुगेको छ। आजसम्म 9 दिनसम्म टोटल कति किता कारोबार भयो त? आज 9 दिनसम्म आइपुग्दा टोटल 1830 किता कारोबार भएको छ। र यसरी चाहिँ यो ओम मेगाश्री फार्मास्युटिकल्स लिमिटेडको आइपिओ सेकेन्डरी मार्केटमा कारोबार भएदेखि नै प्रत्येक दिन पोजिटिभ सर्किट लागिरहेको छ। यदि तपाईँहरूलाई पनि यो ओम मेगाश्री फार्मास्युटिकल्स लिमिटेडको आइपिओ परेको छ भने यसलाई होल्ड गरेर नै राख्नुहोला। यो आइपिओको मूल्य चाहिँ प्रत्येक दिन पोजिटिभ सर्किट लागेर बढिरहेको छ। अघिल्ला आइपिओहरू पनि लगभग 2500 3000 को रेन्जमा मूल्य पुगिसकेको हुनाले यसको पनि मूल्य माथिसम्म पुग्ने देखिन्छ, त्यसैले यसलाई होल्ड गरेर नै राख्नुहोला। अब त्यसै गरी अर्को कम्पनी रहेको छ क्रेस्ट माइक्रोलाइफ इन्सुरेन्स कम्पनी। यो क्रेस्ट माइक्रोलाइफ इन्सुरेन्स कम्पनीको आइपिओ सेयर पनि सेकेन्डरी मार्केटमा कारोबार भइरहेको छ। आज जेठको 1 गते कारोबार हुँदा यसको 23औं दिन कारोबार भएको छ। 23औं दिनमा कारोबार हुँदा आजको दिनमा चाहिँ 88,593 किता कारोबार भएको छ र मूल्यको कुरा गर्नुपर्दा 2130 रुपैयाँ पुगेको छ। अघिल्लो दिन यसमा केही सप्लाई आएको कारण यसको मूल्य घटेको थियो, तर आज 23औं दिनमा कारोबार हुँदा भने यसमा सप्लाई पनि कम आएको छ। जम्मा 88,593 किता मात्रै कारोबार भयो। मूल्य चाहिँ 2130 रुपैयाँ पुगेको छ। अघिल्लो दिन वैशाखको 31 गते कारोबार हुँदा 2,46,209 किता कारोबार भएको थियो। यो दिन चाहिँ यसको मूल्य घटेको थियो, तर आज जेठको 1 गते जम्मा 88,593 किता कारोबार भएको छ र मूल्य चाहिँ 2130 रुपैयाँ पुगेको छ। आज 21औं दिनसम्म कारोबार हुँदा 3,68,812 किता कारोबार भएको छ र हिजो मात्रै आएको सप्लाई चाहिँ आज रोकिसकेको छ। अब बिस्तारै होल्ड हुने देखिएको छ। यसको पनि मूल्य चाहिँ अलिकति माथिसम्मै पुग्न सक्ने पनि अनुमान लगाउन सकिन्छ। अब त्यसै गरी अर्को तेस्रो कम्पनी रहेको छ नेपाल माइक्रो इन्सुरेन्स कम्पनी। यो नेपाल माइक्रो इन्सुरेन्स कम्पनीको आइपिओ पनि सेकेन्डरी मार्केटमा कारोबार भइरहेको छ। सेकेन्डरी मार्केटमा कारोबार भएदेखि नै यसमा 22औं दिनसम्म पोजिटिभ सर्किट लागेको थियो, तर 23औं दिनदेखि यसमा केही सप्लाई आएको कारणले मूल्य घटेको थियो। आज जेठको 1 गते कारोबार हुँदा 25औं दिन यसको कारोबार भएको छ। आज चाहिँ जम्मा 59,233 किता सेयर कारोबार भएको छ र मूल्य चाहिँ 2200 रुपैयाँ पुगेको छ। आज मूल्य बढेको छ। अघिल्लो दिन वैशाखको 31 गते यसमा 1,45,890 किता सप्लाई आएको थियो भने त्योभन्दा अघिल्लो दिन चाहिँ 2,17,680 किता कारोबार भएको थियो। यसमा पनि सरसर्ती हेर्दा विगत दुई दिनमा चाहिँ सप्लाई घट्दै आइरहेको छ। सप्लाई घट्दै आएको हुनाले अब यसको पनि सेयर मूल्य चाहिँ अब केही माथिसम्म जाने अनुमान लगाउन सकिन्छ। र यो नेपाल माइक्रो इन्सुरेन्सको आइपिओ चाहिँ 25औं दिनसम्म कारोबार हुँदा 4,85,200 किता कारोबार भएको छ। र साथीहरू, यस्तो किसिमबाट चाहिँ यो सेकेन्डरी मार्केटमा कारोबार भइरहेका यी तीनवटा आइपिओ सेयरहरू Nepal micro insurance company, Crest micro life insurance र ओम मेगाश्री फार्मास्युटिकल्स लिमिटेड। यी तीनवटा कम्पनीको आइपिओ सेयरको मूल्य आज कति पुग्यो, आज कति किता कारोबार भयो र आजको मितिसम्म आइपुग्दा कतिौँ दिन कारोबार भयो, साथै यसमा टोटल कति किता कारोबार भयो, यी विषयहरूको यहाँनिर जानकारी दिइसकेको छु। यदि तपाईँहरू चाहिँ यस्तै अपडेटहरू हेर्न चाहनुहुन्छ, आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईँहरू पनि त्यस्ता अपडेटहरू समयमा नै हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। आजको लागि यति नै। हस्त, धन्यवाद।